किसानहरूको चाहिँ ठुलो गुनासो छ, बाँदरले चाहिँ यहाँनिर चाहिँ बाली नालीहरू चाहिँ यसरी चाहिँ सत्यनाश बनाइसकेपछि किसानहरूले चाहिँ भन्दैछ कि यो भिडियो आशिका तामाङसम्म पुर्याइदिनु होला, बाँदरको अध्यक्ष बाँदरको मन्त्री आशिका तामाङसम्म पुर्याइदिनु होला भनेर किसानहरूले चाहिँ यसरी बोलेको देखिन्छ। के बाँदरलाई चाहिँ नियन्त्रण गर्न पर्यो, मार्न पाउनु पर्यो, होइन भने चाहिँ हाम्रो यो बाली नाली चाहिँ बाँदरले चाहिँ यसरी चाहिँ सत्यनाश बनाएको छ। अब चाहिँ आशिका तामाङसम्म यो भिडियो चाहिँ पुर्याइदिनु पर्यो भनेर बोलेको देखिन्छ। भिडियो हेर्नु होला है त।
खोसेला जम्मा गरेर अब
तपाईँहरूको बाँदर चाहिँ माया मनपर्ने, माया गर्ने, जनतालाई ड्याङ ड्याङ गोली हानेर मार्ने चाहिँ माया नहुने भोगमारी चल्छ तपाईँहरूको।
दाइ अब सबैजना मिलेर यो खोया खोसेला बटुलो लिएर गएर पालिका अगाडि छोडिदिनुपर्छ।
अब
अनि
तपाईँहरूले बाँदरहरू प्रधानमन्त्री बनाउनुहोस्, मृगलाई गृहमन्त्री बनाउनुहोस्, घोरललाई चाहिँ शिक्षा मन्त्री बनाउनुहोस्, अनिखेर तपाईँहरू गर्नुहोस्।
हेर्नु, अनि खान दिनुहोस्। अनि
यदि नभए हामी यो गरिब जनताले लगाएको खेती तपाईँहरूलाई यो रमित मोजा हामी तपाईँहरूको कुनै दिन पर्खनुहोस्, हामी कृषक उठेर तपाईँहरूको कृषक कस्तो रहेछ, भोट कहाँ छ, जनतामा छ, नेपाल केले बनेको छ, सबै गाउँले बनेको छ, कहाँ छन् जनता?
कृषकले त खान पाइएन। जनताले चुनाव अघि बाँदर नियन्त्रण गर्ने भनेको थियो नि,
तपाईँहरू चुनावमा हामी नियन्त्रण गर्छौँ भन्ने केन्द्रमा गएर चाहिँ तपाईँहरू कुर्सीमा बस्ने, पदको बहाली गर्ने, उसले गरेन भन्ने, सिंहदरबार जलाइदिने, सर्वोच्च अदालत जलाइदिने जनताको न्यायालय, अनिखेर तपाईँहरू राज्य गर्ने।
कुर्सीमा बसेपछि बिर्सिहाल्ने। अब पुलिस खटाउनु पर्यो अब बाँदर मार्न।
जनताको खै यहाँ जनतालाई चाहिँ कसले हेर्दो रहेछ? जनतालाई चाहिँ कसले हेर्दो रहेछ? ल, कृषक जनताले नगरेको उत्पत्ति भएन भने कुन न्यायाधीशले चाहिँ दाल र भात मिठो खान्छ?
एक ट्र्याक्टर खोया खोसेला बनाइसकेछ, अब यो ट्र्याक्टरमा लगेर पालिकाको अगाडि पोखिदिनुपर्छ खोया खोसेला।
खै हामीलाई चाहिन्छ बालीको के त्यो अरे बिमा हुन्छ, बिमा दिन्छ भनो, कुरा गरो, अध्यक्षको पनि खाइदिन्छ अरे, वडा अध्यक्षको पनि खाइदिन्छ अरे, खाइदिन्छ। तर यसलाई नियन्त्रण गर्नु पर्यो।
त्यही त, खाना त जसको पनि खान्छ नि।
अब कुहेको चाहिने चामल इन्डियाबाट ल्याउने आफ्नो ढुकुटी अब देशमा हेर्नुहोस्, यदि मात्र यसरी नियन्त्रण भएन भने देशमा भोगमरी चल्छ। सबै बाली नाली बाँदरले खाएपछि के खान्छ हौ? न्यायाधीशले पनि प्रधानमन्त्रीले पनि सुन खाएर त हुँदैन त, सुन खाएर हुन्छ, पैसा खाएर हुन्छ।
यस्तो
प्रधानमन्त्रीको त पैसा होला, राष्ट्रपतिको पैसा होला, हामी जनताको कहाँबाट ल्याउने?
कम्ता
भएको खेतीपाती सबै नालीहरू खाइदिएपछि
सबै एउटा भाँच्न मिल्ने जति कुनै बाँकी छैन।
अब हेर्नुहोस्, अबको 2 वर्ष अर्थात् एकै वर्षमा तपाईँहरूको के के हुँदो रहेछ।
हेर्नु
हामी कृषक उठ्छौँ, हामी हलो कोदाली गैँती बेल्चा ल्याएर तपाईँहरूको अगाडि, पुलिसको थाना अगाडि, पालिकाको अगाडि, सर्वोच्चको अदालत बनाउनुहोस्। तपाईँहरूको प्रधानमन्त्री बाँदरलाई नै राज्य गरोस्।
यहाँ हेर्नु है त, यो बिजोग के गर्नु बिचरा बालक केटाकेटीसँग अब कहिले मकै पोली खाने भन्छन्। ल हेर्नु यहाँ हेर्नु न, यहाँ हेर्नुहोस् मकैको बिजोग, झारी पनि पसेको छैन, खेत जति सब रित्ताइसक्यो बिचरा, के गर्ने होला। हेर्नु त यहाँ बिजोग, यहाँ हेर्नु, यहाँ किसानको गुनासो बुझिदिनु भएन भने खोया खोसेला लिएर कोदाला लिएर
कोदाला लिएर राज्यलाई, बालेन सरकारलाई हामी एकदम उजुरी गर्न चाहन्छौँ।
अब हामीले चाहिँ के खाने? यही खाने होला।
यस्तो खानु हामीले बाँदर, घोरल, कालिज, बनकर जति दुम्सी जम्मै पाल्ने हो कि?
हेर्नु यहाँ रुनु क्या, यहाँ हेर्नु के खानु हामीले। यहाँ हेर्नु साथीहरू, रुन मन लाग्छ देख्दा यस्तै।